सहर नबिउजिँदै बिहानीको झिसमिसेसँगै जिम्मेवारीको बाटोमा निस्किने र परिवारको भरोसा बोकेकाहरूका लागि घर फर्किँदा जसको ढोकामा आशा भरोसा पर्खिरहेका हुन्छन्, बाबुको काँधमा हात राखी ती सपनाहरू विद्यालय पुग्छन्। घाम डुबिसक्दा पनि स्कुटरमा आश र उहाँको मनमा सन्तोष हुन्छ। घरको, खेतको, भविष्यको निर्णयकर्ता हुन् उहाँ र उहाँको होन्डा डियो 125।
नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। देवसंस्कृति विश्वविद्यालयमा अंगदानको संकल्प। भारत सरकारले देशभर सञ्चालन गर्न लागि अंगदान सचेतना अभियानलाई प्रभावकारी बनाउन अखिल विश्व गायत्री परिवारको सहयोग लिएको छ। देवसंस्कृति विश्वविद्यालय शान्ति कुञ्जमा आयोजित दधीची अंगदान संकल्प अभियान राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै भारतका केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जेपी नड्डाले अंगदानलाई मानव सेवाको सर्वोच्च कार्य भएको बताएका छन्। उनले अंगदानबाट धेरै बिरामीले नयाँ जीवन पाउने उल्लेख गर्दै भारतका 26 राज्यमा अंगदान अभियान सञ्चालन गरिने जानकारी दिएका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतको स्वास्थ्य सेवा क्षेत्रमा ऐतिहासिक सुधार भएको उल्लेख गर्दै स्वास्थ्य सेवालाई अझ सहज, प्रभावकारी र नागरिक मैत्री बनाउने दिशामा सरकार निरन्तर लागिरहेको बताए। पेस्तोल र गोलीसहित दुई युवक पक्राउ। जनकपुर धामबाट दुई युवकलाई हतियार सहित प्रहरीले पक्राउ गरेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाम उपमहानगरपालिका 9 स्थित ब्रह्मपुरी चौकमा रहेको एक होटलबाट प्रहरीले गैर कानुनी पेस्तोल, म्यागजिन र गोलीसहित दुई युवकलाई पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय मुजेलियाबाट खटिएको विशेष प्रहरी टोलीले शनिबार दिउँसो थापा होटलमा खानतलासी गर्दा हतियार तथा गोली बरामद गरेको छ। प्रहरीले होटलबाट इगल याप्टर लेखिएको काठको बिड जडान भएको एक थान पेस्तोल, त्यसको एक थान म्यागजिन, 9 mm को एक थान गोली तथा 7.65 mm का 3 थान गोली बरामद गरेको जनाएको छ। सो घटनामा धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 4 का 20 वर्षीय अमन यादव र हसपुर नगरपालिका 6 सोनगामाका 18 वर्षीय सुधीर मुखिया पक्राउ परेका छन्। 4 दिनभित्र देशभर मनसुन फैलिने। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण क्षेत्र, गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशको पूर्वीय क्षेत्रसम्म मनसुन वायुको प्रभाव रहेको जनाएको छ। अन्य क्षेत्रमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखा अनुसार गण्डकी र लुम्बिनी प्रदेशका बाँकी क्षेत्र तथा कर्णाली र सुदूरपश्चिम प्रदेशभर आगामी 3 दिनदेखि 4 दिनभित्र मनसुन विस्तार हुने सम्भावना छ। अहिले सुदूरपश्चिम प्रदेशको तराई क्षेत्र मुख्यतः सफा रहेको छ भने देशका बाँकी भेगमा आंशिक बदली छ। कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतः बदली रहनेछ। पहाडी तथा हिमाली क्षेत्रको केही स्थानमा मेघगर्जना तथा चट्याङ सहित मध्य वर्षा तथा हिमपात हुने सम्भावना रहेको छ। नेपाल भारतका केही स्थानमा पनि मेघगर्जना तथा चट्याङ सहित मध्य वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। कोशी प्रदेशका पहाडी र तराई क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई र मध्य प्रदेशका केही स्थानमा हुरी चल्न सक्ने पूर्वानुमान गरिएको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी।
मामा चाउचाउका पाकेटभित्र रहेका दुईवटा कुपनहरू हल्का प्लस रमाइलोलाई मिलाउनुहोस् र प्राप्त गर्नुहोस् एक पाकेट मामा चाउचाउ सित्तैमा। मामासँग हल्का रमाइलो।